यो खुला मञ्चमा अतिक्रमण गरी बनाएका सटर भत्काएको दृश्य हो। खुला मञ्च अतिक्रमण गरी बनाएका सटर 2 साता अघि महानगरपालिकाले डोजर लगाएर भत्कायो। 2 साता अघि डोजर लगाएर सटर भत्काएपछि असरल्ल बनेका सामग्री भने महानगरपालिकाले अझै उठाएको छैन। यसले गर्दा खुला मञ्च खुला होइन, अझ कुरूप बनेको छ। खुला मञ्चबाट सटर भत्काएपछि फोहोर हटाउन ढिलाइ भएको बारे महानगरसँग समेत प्रष्ट जवाब छैन।
जसले निर्माण गरेको छ उहाँलाई हामी समय दिएका छौँ। अब त्यो समयभित्र उहाँले चाहिँ त्यो क्लियर गरेन भने महानगरपालिकाले क्लियर गर्छ।
खुला मञ्च अतिक्रमण गरेर बनाएका सटर भत्काए पनि महानगरले फोहोर उठाएको छैन। त्यति मात्रै होइन, राजधानीको मुटुमा रहेको खुला मञ्च अहिले पनि वीर अस्पतालको पार्किङ, धरहरा निर्माणमा प्रयोग हुने सामग्री र दरबार हाई स्कुल निर्माण गर्ने चिनिया मजदुर वासस्थानका कारण अस्त व्यस्त बनेको छ। नागरिक स्तरबाट खुल्ला मञ्च खुला हुनुपर्ने आवाज उठे पनि अझै महानगरले यी संरचना हटाउन 1.5 वर्ष लाग्ने बताएको छ।
तत्कालै सम्बन्धित निकायहरूलाई यो सामानहरू हटाइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। करिब करिब हामी 1-1.5 वर्षभित्र चाहिँ त्यो खुला मञ्च चाहिँ क्लियर गर्छौँ।
दिनहुँ सयौं मानिस आवत जावत गर्ने र अस्थायी बस पार्क समेत रहेको खुल्ला मञ्च खुल्ला गर्ने बारेमा महानगरले अझै स्पष्ट धारणा तय गर्न सकेको छैन। महानगरले सटर भत्काएपछि फुटेका सिसा, जस्ता पाता लगायतका सामग्रीको व्यवस्थापनमा महानगर प्रष्ट हुन नसक्दा खुला मञ्च खुला हुने भन्दा अझ भद्रगोल देखिन्छ।